नेपाल सरकारले लकडाउनको समय अवधि बढाए पश्चात अहिले वीरगञ्ज र वीरगञ्ज आसपासका क्षेत्रमा लकडाउनको पालना व्यापक रूपमा भइरहेको छ। यो अवस्थामा दैनिक गुजारा गरिरहेका विपन्न परिवारहरूले आफ्नो दिनचर्या कसरी बिताइरहेका छन् भन्ने कुरा पनि एउटा चासोको विषय छ। वीरगञ्ज आसपासका क्षेत्रमा विभिन्न स्थानीय तहका खाद्यान्न सहज आपूर्ति गरिरहेका बेला वीरगञ्जमा घर बहाल गरेर बस्नेहरूको समस्या छुट्टै छ र अहिले वीरगञ्जको घडियारा पोखरी स्थित रहेका एकजना युवाले आफ्नो घरमा करिब 50 जनाको हाराहारीको घर भाडा पनि नलिएर यो विपदको घडीमा सहयोग गर्नुभएको छ र उहाँसँग कुरा गरौँ, यो सोच उहाँकोमा कसरी आयो? तपाईँको नाम?
मेरो नाम अजय कुमार गुप्ता, म चाहिँ घडियारा वार्ड नम्बर 10 को निवासी हो।
तपाईँले यो अहिले जुन कोरोना भाइरसको विरुद्धमा पुरा देश लडिरहेको छ, यो अवस्थामा विपन्न परिवारहरूलाई चाहिँ घर भाडा तिर्न गाह्रो भएको बेलामा यो सोच कसरी आयो तपाईँ?
अब यसमा के छ कि तपाईँलाई त अब थाहै छ, यो त हाम्रो नेपालमा होइन, यो देशैभरि छ। रहे कुरा कि कोरोना भाइरसको छ हाम्रो यो जुन कोभिड-19 भनेर यो हाम्रो देशभरि छ र यस क्रममा हाम्रो घरमा जति पनि घर भाडामा बस्नेहरू दैनिक मजदुरहरू उहाँहरूलाई एकदम कठिनाइ छ, एकदम गाह्रो भइसकेको छ उहाँहरूलाई खान। त्यसै क्रममा मैले आफ्नो विचारबाट म आफ्नो दाइसँग बुवासँग सल्लाह गरेर यसमा उहाँहरूलाई कि घर भाडा नलिने घोषणा गरेको अवधिकसम्म, जबसम्म लकडाउन हुन्छ तबसम्म मैले नलिने। अर्को कुरा उहाँहरूलाई आफ्नो तर्फबाट खाद्य सामान औषधि जे परेको बेलामा मैले आफै बेहोर्ने। र म यो भन्न चाहन्छु वीरगञ्जमा जति पनि वीरगञ्जवासीहरूमा उहाँहरूले घर भाडामा बस्नुभएको छ, म उहाँहरूलाई घर मालिकलाई अपिल गर्छु कि उहाँहरूले पनि मेरो जस्तो मैले गरेछु उहाँहरूले पनि यो के हुन्छ कि उहाँहरूले पनि यो घर भाडा छाडिदिएपछि उहाँहरूलाई एकदम सजिलो हुन्छ, त्रासित मान्छे हुँदैन। किनकि एउटा त मान्छे कोभिड-19ले त्रासित छ, अर्को कुरा अब यसले अब त्रासित भयो भने कहाँबाट घर भाडा तिर्ने, कहाँबाट खाने, के कसरी गर्ने भने यो त अब उहाँहरूलाई एकदम गाह्रो भइहाल्छ। त्यो हिसाबले मेरो भनाइ के छ, उहाँहरूलाई अपिल गर्छु कि यो घर भाडा नलिनुहोस्, मेरो यसमा यो सन्दर्भबाट कि जाओस् भनेर उहाँहरूलाई यो सन्देश पुगोस् सबै ठाउँ ठाउँमा।
कोरोना भाइरस विरुद्धको यो महामारीको अभियानमा वीरगञ्जका एकजना युवाले आफ्नो घरमा बस्ने घर बहाल माफ गरेपछि पक्कै पनि विपन्न परिवारलाई चाहिँ अलिकता राहत भएको छ।
भाडा छोडिदिनु भयो, उहाँहरूको सबै बेहोरिरहेछ, खानेहरू पनि सबै बेहोर्नुभएको छ, केही कमी छैन।
वीरगञ्जबाट क्यामेरामा खतिवडाका साथ जितेन्द्र शाह।